भारी भरकम वर्षा हो यो, एकदम हुरी बतास पानी हो यो, एकदम खडेरी लागेको अवस्था हो यो। यो आकाश हेरेर भनौँ, यो मैले भन्छु यो भनेको के हो, के हो यो भनेको के हो? हेर्नुहोस्, मैले तपाईँहरूलाई के बुझाउन प्रयास गरिरहेको छु अथवा के भन्न खोजिरहेको छु त भनेर भन्दाखेरि हेर्नुहोस्, बादल हेर्नुहोस्, के बादल हेर्नुहोस्। यस्तो बादल गरेपछि जुन रातिको अवस्था याद गर्नुहोस् होइन, राति कस्तो गर्छ त, निकै नै पानी आउला, एकदमै पानी नै पानी आएर घर डुबाउला कि के गर्ला भन्ने जस्तै गर्छ होइन त। तर पानी भने आएको हुँदैन, पानी आएको हुँदैन भन्नु मिलेन, तर पानी आउन त आउँछ, तर कहाँ आउँछ, कता आउँछ? जुन हामीले पानी आएको हेर्छौँ, तर हामीहरूको किसानहरूको लागि चाहिँ अलिकति ठिकै नै हो। हामीहरूको भुइँ अलिकति भुइँको माटो अलिकति मलिलो पारिदिएको छ, यतिको लागि ठिकै हो, ठिकै हो, एकदम ठिक हो। तर जुन पानी गर्छ, पानी आउला जस्तो गर्छ, त्यतिखेर पानी नआइकन चाहिँ सबै हावा मात्रै आएर जसको पनि घर सामान्य तरिकाले बनेको हुन्छ। जुन यहाँ हामीहरूको वरिपरि त त्यस्तो खाले घर छैन, तर हामीहरूको मेरो भान्सा घर पनि अलिकति त्यस्तै उडालो उडालो छ होइन त। तर हामीले हेर्न सक्छौँ कि कस्तो छ, कस्तो हुन्छ भने रातभरि पानी आउँछ, आउने जस्तो गर्छ, अलिअलि पानी छिटाउँछ मात्र, जुन माटो भिजाउने तरिकाले आउँछ, बाटो भिजाउने तरिकाले आउँछ, अनि पछिबाट गएर चाहिँ यो छाना उडाइदिन्छ, यताउति बिगार गरिदिन्छ। अनि घरभित्र त जुन टिनको घरमा त हुनै नसक्ने पानी सबै छिराइदिएर सबै घरमा चाहिने सरसामग्री हामीहरूको घरभित्रको अवस्था हेर्नुभयो भने एकदमै निकै खराब गरिदिएको छ। त्यो चाहिँ एकदमै जो कोहीको पनि टिनको घरमा चाहिँ अलिकति साह्रै नै पर्न जान्छ होला सायद। हामीहरूको घरभित्र पनि त्यस्तै नै भएको छ। सबै टिनको कुना कप्चाबाट पानी पसेर लुगाहरू भिजाइदिएर, ओ my God. अनि यस्तोलाई चाहिँ के पानी आएको भन्नु, के हावा गरेको भन्नु, कि पसिना झरेको भन्नु होइन। यो त भर्खर स्टार्टिङ मात्र हो, अझै यो दिनहरू पनि अझै बाँकी नै छन्, आइ नै रहेको छन्। आउने दिन चाहिँ एकदमै सतर्क भएर बसौँ र एकदमै आफ्नो ज्यान र आफ्नो घरहरूलाई सुरक्षित तरिकाले बचाउने प्रयास गरौँ र भरसक आफूले चाहिँ अलिकति मजबुत तरिकाले बनाउने प्रयास गरौँ। जुन हामीहरूको यो घर कहिले उडाउँछ त्यो केही अत्तोपत्तो छैन, एकदमै यस्तो छ। यो पनि छिटै बनाउने प्रयास गर्छौँ हामीहरू। हस् त साथीहरू, आजको भ्लग यहीँसम्म।